हाम्रो जिरीमा टाँगेको निहुरो हो। अब म यहाँ निकाल्दैछु अनि एकछिन फेरि पुऱ्याउनु जानु पर्यो। गाह्रो छ, सामान आउँदा नि गाह्रो छ। टिपेको भिडियो आइसक्यो गाइस। यो चाहिँ अब हामीले यहाँ काठमाडौँ पुगिसकेर अब खाएको त के, यो बारेको भिडियो पनि बनाइसकेँ। दिदीलाई नै धन्यवाद दिदी, तपाईँलाई हामी नजिकै। यो चाहिँ हाम्रो जिरीमा टाँगेको निहुरो हो। अब म यहाँ निकाल्दैछु अनि मान्छेले भाग एक भाग गरिसक्यो। अब एक भाग यहाँबाट लगाउँ। हाम्रो जिरीको निहुरो निहुरो। तपाईँहरू नि खाने भने आउनु, तर तपाईँहरू आउँदाखेरि सकिसक्छ। एकजनालाई, किनभने एकजनालाई एकजना मात्र छ, त्यही भएर हामीले एकजनालाई चाहिँ दुई छाक हुन्छ। यो चाहिँ बुन्दुसले टिपेको होला, बुन्दुसले, मेरो कालेले। सम्झी सम्झी दिनुपर्छ मान्छेलाई है, सम्झी सम्झी। यो एकजनालाई, दुईजनालाई भयो। हाम्रो त घरबाट सामान आउने मात्र हो गाइस, सबै बाँडेर सक्छ। उता पनि टन्नैले दिएको भन्दाखेरि मम्मीले जिरीमा पनि गाउँको निहुरो, यसको अर्ग्यानिक निहुरो एक हप्तासम्म राख्दा पनि बिग्रिँदैन। अस्ति नै ल्याउनु भएको, अस्ति नै कसले ल्याउनु भएको थियो, त्यो पनि अझै छ। एक हप्तासम्म नै बिग्रिँदैन। अर्ग्यानिक चिज हो नि त, अर्ग्यानिक। यो चाहिँ के हुन्छ अब गाइस भर्खर टिपेको जस्तै छ, यसो टाढाबाट ल्याउँदा काँक्रो पनि छ। 4, 8, अघि नै नौ, नौ त पक्कै छ काँक्रोमा।
काट्न पनि भाग लाउनुपर्छ। अब यति चाहिँ यो चाहिँ मेरो सेकेन्ड लट हो, अस्तिको नि भिडियो छ। कस्तो राम्रो प्याकिङ। के अरे साङ्ले बाजे अनि दिदाई अन्त एउटा बाटो जाऊँ। एकछिन रोक। यो आज मैले निकालेर यस्तो बाँड्न लगाएको चाहिँ सेकेन्ड लट हो, हाम्रो घरबाट लिनु आएको। तर फर्स्ट लटको चाहिँ खासै धेरै ठाउँ पुगेन होला। ए पुग्न त पुग्यो नि, म भक्तपुरसम्म पुगेको थियो, तर यता वरिपरि पनि नजिक हुनेहरूले चाहिँ खान पाउनुहुन्छ। त्यस टाढा टाढा चाहिँ हामी पुऱ्याउन जान सक्दिनँ। अस्ति कसले ल्याउनु भएको थियो जिरीबाट आउँदाखेरि? अस्ति अप्सा को आउने खेर ल्याउनु भएको थियो? अप्सा लिन गएको
माइजू।
माइजू भन्दा नि पछि पो होला। त्यो माइजूलाई एक लट पठाउनु भएको थियो, त्योभन्दा पछि पनि कसलाई पठाएको थियो कि? हामी भक्तपुर जानु के माइजूलाई हो, माइजूलाई। अनि आज चाहिँ हाम्रो अङ्कलले ल्याइदिनु भएको जिरीबाट, जिरी जानुभएको रहेछ अङ्कल। अनि मम्मीले चाहिँ अङ्कल आएको थाहा पाउनु भएर बुन्दे मेरो काले भाइ, मेरो कान्छा भाइलाई टिप्न लगेको रहेछ। Thank you काले। कालेले माया गर्छ हामीलाई गर्न चाहिँ, तर रिस पनि गर्छ। अब यहाँ नजिक हुनेहरूलाई त अलिअलि दिनु परिहाल्यो गाइस। अब टाढा टाढा छ, आफन्तहरू त छ काठमाडौँमा धेरै, तर टाढा टाढा छ, उहाँहरूलाई चाहिँ यो पुऱ्याउन जानु सक्दैन, किनभने हाम्रो साधन पनि छैन। अब यहाँ नजिक नजिककोलाई चाहिँ अब पुऱ्याउन जानुपर्छ। भोलि पर्सि साधन किन्छु गाइस, म 5-6 वर्षपछि एउटा गाडी किन्छु। अनि यो मात्र होइन, हामीले चाहिँ यहाँ चक्लेट पनि पठाउनु भएछ अङ्कल। यो सामान ल्याउने अङ्कल उता जिरी जानुभएको थियो, अनि जिरीमा चाहिँ बहिनीहरू मम्मीहरूलाई चक्लेट पुऱ्याइदिनु भएछ, अनि मम्मीहरूले चाहिँ हामीलाई पठाइदिनु भयो हाम्रो भाग।
किनभने यहाँ ल्यायो भने हामीले यहाँको भाग पनि जिरी पुऱ्याउँछौँ। जस्तै म देखाउँछु तपाईँहरूलाई, यहाँ साटेर राखेको छ। हामीलाई पनि यता काठमाडौँमा हामी बसिरहेको थियौँ, अनि त्यहाँबाट हामीलाई चक्लेट ल्याइदिनु भएछ यो विदेशबाट यो। अनि हामी पनि यो चाहिँ दसैँको बेला घर लगेर खाने भनेर हामीले यहाँ नखाइकन राखेको छौँ। अनि यहाँ पनि छ है। तर यो चाहिँ हामीले बारेर हामीले खाएको, अनि यति चाहिँ घरमा लानको लागि। अनि स्पेसल हाम्रो चाहिँ यो खुर्सानी पनि आएको छ सोलुखुम्बुबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यति माया गरेर यति धेरै खोर्सानी पठाउनु भएको। खोर्सानी र के पठाउनु भएको थियो त्यो चाहिँ हामीले खाइसके, त्यो चाहिँ भिडियो कम हुन्छ भनेर बनाउनु पाएन। अनि यो चाहिँ एकदम लास्टै पिरो छ। हामीले चाहिँ खोर्सानीहरू अनि सागसब्जीहरू चाहिँ किन्नु पर्दैन, अहिलेसम्म किन्न परेको छैन, घरबाटै मम्मीले पठाउनुहुन्छ। यो अर्ग्यानिक, यो एक हप्तासम्म राखे पनि बिग्रिँदैन। अस्ति पनि छ हाम्रो एक हप्ता भयो होला। यो चाहिँ हाम्रो एक हप्ता बेसी भइसक्यो, दिदीबाट ल्याएको हो। अझै बिग्रेको छैन, यति यस्तो राम्रो छ। त्यही भएर यो चाहिँ अर्ग्यानिक चाहिँ बिग्रिँदैन के, त्यही भएर मम्मीले हामीलाई अर्ग्यानिक घरबाटै पठाउनुहुन्छ। यो चाहिँ अब हाम्रो बार्न बाँकी छ। अब मैले सम्झेको चाहिँ यतिजनाले हो। अब दाईको साथीहरू, बहिनीको साथीहरू बाँकी छ। अब बहिनी आउन लागे जस्तो छ। धेरै त उसकै जस्तो छ गाइज। अब आउने बेला भयो। यस्तो राम्रो छ, तर के गर्नु, मैले आज खाना खाएर आएको भए। यो अब लास्ट होला है, यो निङ्ग्रो चाहिँ हाम्रो अब लास्ट होला गाइज। यो वर्षाको यत्रो धेरै निङ्ग्रो टिप्नु भएछ मम्मीले। मम्मीले त मुठा मुठा त्यो बजारमा ठुलो मम्मीहरूलाई नि पुऱ्याउनु भएको थियो। काँक्रा चाहिँ अस्ति आएको थियो 15-16वटा, सेकेन्ड लटमा आयो 10-12वटा, अनि यो थर्ड लटमा चाहिँ 9वटा आएको छ। तर पहिलाको जस्तो राम्रो छैन, त्यो चाहिँ खासै राम्रोसँग धुनु पनि पर्दैन जस्तो छ। अब सामान आउँछ, लिन जानु पर्यो। कोठामा आएर यसरी अरू कोठामा आएर भाग लाउनु पर्यो। अब लिन आए त हुँदैन, फेरि पुऱ्याउन जानु पर्यो। गाह्रो छ, सामान आउँदा नि गाह्रो छ। ल यो हो। अब यो चाहिँ नि फ्याँक्ने होला होइन, यो चाहिँ होइन यस्तो झरेर फुल झरेर यो चाहिँ खान मिल्छ, यो चाहिँ अब खान मिल्दैन, यो चाहिँ फ्याँक्ने हो, यो फ्याँक्ने हो। अनि त्यस पछाडि काँक्रा खुर्सानी यो चाहिँ भाग लगाइसकेको हो। ओके।
बाई, सबैजनाले हेरिदिनु होला, को कोलाई मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टिपेको भिडियो पनि आउँछ होला, टिपेको भिडियोहरू पनि हेरिदिनु होला। टिपेको भिडियो आइसक्यो गाइस। यो चाहिँ अब हामीले यहाँ काठमाडौँ पुगिसकेर अब खाएको त के, यो बारेको भिडियो पनि बनाइसकेँ। अब चाहिँ पुऱ्याउन गएको भिडियो त बन्दैन, अब तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो सोलुबाट आएको दिदीलाई नै धन्यवाद। दिदी, तपाईँलाई हामी नजिकै हुनुहुन्छ भने निम्तो पुऱ्याउँछौँ।